भाइले यस्तो गर। जाने मलाई छोड्न जाने? ल पाऊ। अँ छिटो छिटो ल्याउनु झोला, म लिन्छु के। बानी आउने हो। न अब हामी घरतिर गयौँ।
फुपू भन न, खै फुपू भने फुपू भन। ए चिप्लो छ क्या।
बाको जानु त। हामी पनि अब घरतिर लाग्यौँ, बिदाई गर्दै। भाउजू बस्नु है, ल ठाउँमा बस्नु है, हामी त गयौँ।
भिडियो गर्दै गरेको के भन्ने हो र क्या?
अँ भिडियो गर्दै हिँडेको। ल बाई बाई गर्दै बहिनी।
बाई त गर्ने त होला नि, अब के भन्ने।
राम्रोसँग जानु भन्नु न।
राम्रोसँग जानु, एक रात पनि नबस्ने, आएर भन्नु पर्यो नि।
अन्त किन त बहिनी।
बस्ने गरी आउनु।
बस्ने भाउजू गएको है।
भाउजू त सुन्नु भएन क्या?
गयो, हस्, गयो।
ल बस है,
भाउजू त सुन्नु भएन क्या हो?
बाई।
Bye bye बाई बाई
हस्, ल, हुन्छ
बाटो चिप्लो होला।
है।
हजुर, हस् हस्।
कता
मान्छेलाई तलै हजुर।
ए हजुर।
को हो त नि त्यो मान्छे?
यो अर्कै हिँडिल।
ल आऊ जाऊँ, मलाई छोड्न हिँड्न।
हेलो, ए सुन, के अरे
हजुर। ल म यहाँबाट चढ्ने कि के गर्ने?
आइजाउँ के त
हँ
त्यहाँ झर्नु पर्छ नि।
मम्मी बाबा। ए मलाई पिट्न लाग्यो क्या?
यो कस्तो होला यो केटा भनेको के? ऊ त्यहाँसँग गएर आउनु
ए हामी उसो जाने हो।
कोइला काम परिरहेको थियो कि।
हेर्दैन कि।
ल हजुरले राम्रो स्कुटर। ए मिल्छ?
देऊ नि त झोला। हो त्यो त्यो नि देऊ।
जस्तै रहेछ कि।
केटीलाई त्यो तेरो उसलाई नि भजुलाई नि फुपू जस्तै भन्छ नि सबै।
आँखा एउटै रहेछ क्या हो।
आमा छोरी अघि अघि, बाबा पनि। हजुरले अघि भनेकै बुझ्नु भएन छ, मैले 500 रुपियाँ छ भनेकै सुन्नै सुन्नु भएन अघि।
कहिले?
उता मसँग त पैसै थिएन अनि ल्याउने बिर्सेर।
कुन दिन हो? टिका त नदिनु, मान्छे गाडी लिन्छ।
अन्त मसँग पैसा पनि थिएन। ल हामी पनि अब घरतिर लाग्यो, पानी पर्छ कि भनेर पिर्ला थियो।
कसरी किन हिँडिहाल्नु भयो त नि?
आज जाने भने
गएपछि फेरि आउन त्यस्तै हो। फेरि अर्को
हुन त त्यस्तै हो। हिजो ए दाईहरूलाई भाइरल बनाउनु पर्छ क्या, दाई र भाइ भदै सबैजनालाई त्यस्तै भाइरल हुने हो त।
फुपूले भाइरल गराइदिनु भयो क्या?
हामी ल ल आउने। बाटो छोडिदिनु पर्यो। ल
हस्, हुन्छ ल।
आउने हो क्यारे
बाई बाई गरिदियो पुन्टु,
बाई गरिदिनु, बाई गर्नु, बाई गर्नु,
बाई गरिदेऊ।
बाई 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 गर्नु।
ए कसरी हाल्नु, बाँध्न मिल्छ?
काँडामा पसेर हाल्न आछु कारे कारे रुगा लाएर
हाल्छु कि हाल्छु, त्यसरी
तल राखेको भए हुन्थ्यो भाइ नि त, मिल्थ्यो क्या त।
बाँध्नुपर्छ होला कि। त्यो एउटा धागोले त्यहाँ, एउटा धागोले माथि। बाबा कोही जाडो भयो, जाडो भयो, जाडो भयो। होइन मलाई पानी खानुहुन्छ पहिला? पैसा लिनु।
मजा नाक नाक।
अँ अनि पानी खानु यस्तै। स्याङ्जा बजार बारखोला होइन यो? यहाँबाट हामी जाने अब लोकेसन।
ल पानी।
यो कुरा सुस्तै हिँड्नु।
यत्तिकै।
जाडो भइरहेछ नि, सुस्तै हिँड्नु भन्दा स्पिड स्पिड झालेको।
जाडोले मर्न आँटिसकेँ। यता त बिहान आज यता पानी पऱ्यो रहेछ, त्यही भएर चिसो चिसो रमाइलो भएछ नि त गाइस। बिचमा रोड झरेको अनि कस्तो पहिला चाहिँ राम्रो थिएन, यता पनि डाँडा उता पनि डाँडा, बिचमा काँचो भनेर थियो। अहिले त रोड आइदिएको त रमाइलो भएछ। उता डाँडो उता डाँडो यता डाँडो भए पनि बिचमा रोड आइदियो। रोड आएपछि रमाइलो हुन्छ। ल आज त छिटै आयो। हिजो यस्तो नि घरबाट हिँडेको थिएन, आज चाहिँ घर बाटोतिर आयो। ए हिजो यति बेला यता आइपुगेको थियो र।
कहाँ हिजो 12 तारिक।
हँ?
भर्खरै 12 तारिक हिँडेको, त पहिला 12:15 हुन्थ्यो।
ए अँ हिजो त बल्ल।
12 तारिक यहाँबाट जाने यो हो कि?
यहाँबाट जाने? ए कहाँबाट जाने?
यहाँबाट।
यहाँबाट। हाल्नु पर्ला। पोखरा, हाम्रो पोखरा यति साह्रो बजार कस्तो भएको है, किचिर किरा जस्तै भयो नि त साथीहरू। हाम्रो पोखरा है आएको पनि देखिँदो रहेछ। के अरे बरु होइन, के भन्छ अरे त्यसलाई, एयरपोर्ट, नयाँ एयरपोर्ट हो यो चाहिँ। राम्रो क्लियर त आएन, कस्तो हल्लिएको क्या एयरपोर्टै यो, नयाँ एयरपोर्ट। कस्तो जाडो भयो है, नयाँ पुरै काँडा फुलेर। गर्मी हुन्छ भने लुगा नलगाएको होइन, लुगा भन्दा नि ज्याकेट नलगाएको के, काँडा फुलेर जाडो भएर है। बर्खा लाग्यो गर्मी लाग्यो भनेर त नहुने, एउटा पातलो ज्याकेट चाहिँ लिएर हिँड्नु पर्ने रहेछ कि टाढाको यात्रा गर्दा। यति जाडो भयो मलाई त, लुगा लाएर चिसोले भेटेँ कि काँडा फुल्ले बस्यो। घर पनि भर्खरै आइपुग्यो अनि कस्तो त उल्टी होला जस्तो भएको छ। कुखुरा नहालिदिनु भनेको झन् प्याक गरेर यता हेर्नु न, झन् टोर्को टोर्को पारेर कुखुरा हालिदिएर झन् छोरी आएको केही दिन अनि छैन भनेर बुढी कुखुराको भाले हालेर ए हगिस क्या हौ। ल राम्रैसँग आइछस् यहाँ त। अब जा खोरतिर, अब तँलाई कसले हेर्ने हो? झन् यहाँ मम्मीले ए कुखुरा पाल्न झ्याउ भएर झन् कुखुरा सुखुरा हटाएको, झन् मम्मीले कुखुरा हालिदिएर झन् हुन त मम्मीले खानिदिएको, अब सानै रहेछ, अलि पालेर खानु भने नहाल्नु भन्दा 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 हालेर कुखुरा हालेको कुखुरा लान्न लान्न भनेको फेरि प्याक गरिदिइसक्नु भएछ। अनि प्याक गरिदिएको नि ल होइन भनेर भन्नु चाहिँ जस्तो लिएर आयो फेरि। आएर मम्मीलाई फेरि ओइ ठुङ्गिस नमा टोकेको यसले, त्यो झन् ढाको फुकाइदिइराखेँ झन् टोक्छ है। त छोडिदिउँ भने त जान्छेस् होला फेरि, उड्छेस् होला। ए जा अब खोरातिर हगेछस् के फेरि। यसलाई कहाँ फ्याँकिदिउँ?
हजुरले कुखुरा ल्याएको, मैले ल्याएको हो।
अँ हजुर त काट्नु नि त अनि मैले नलाने भनेको आफूले लिएर आउने अनि।
मैले नलाने, म
त्यो एक्लै भएर अब बस्छ त्यो।
यो होचो हुन्न, यो अग्लो भएन यो त।
म एक्लै भएर छटपटिसक्यो त्यो।
पानी हाल्दैन हौ।
हालिदियो क्या पानी, कस्तो कराउनु भएको हो र।
पानी खायो।
खाएको छैन, अब एक्लै बस्छ। खोर पनि त्यस्तो राम्रो छैन।
नराम्रो भएर बस्दैन।
हँ?
नराम्रो भएर बस्दैन, कस्तो कुरा गरेको।
भन्न खोजेको तल हाल्छ भने भट्केछ कि।
मकै होइन।
खान्छ होला नि मकै। मम्मीलाई झ्याउनी भयो नि त अलिबेर भने कुखुरा हेर्नलाई।
मुसाले हल्छ
ल है मम्मी, कुखुरा त सकुशल आइपुग्यो घरमा। कसैले यहाँ ज्वाइँले यहाँ कुखुराको लागि यहाँ के अरे भाँडा बनाउँदै हुनुहुन्छ क्या।
जाऊ, निस्केर जाऊ छिटो अब।
ए सफा गर्दै भाँडा त बनाएको छ। के गर्ने, के गर्नु र निस्किन त अब।
निस्क्यो नि त अनि ढोका लगाउँछ।
ढोका लाउने?
बाबाले आयो भनेको थियो कि।
के भन्नुभयो त?
निस्किनु लगायो बाबा हाम्रो यहाँ ए पछि आउँछ नि अरे, म त हामी यहीँ थाहा पनि बाबाले।
अह, हामी त हिँड्यो नि भनेन त।
म त निस्किनु लाग्यो यहाँ, कहाँ पुग्यो निस्किनु लाग्यो भनेको त। ए आइसक्यो त छिटो, म त भाइ घरबाट निस्किनु लाग्यो भने बाबा ढाँट्छु भनेको त। ए आइसक्यो अरे।
प्राङ गर्न पर्थेन त नि, ढाँट्नु पर्थेन त नि बाबालाई।
ए प्र्याङ्क गरेको त नि, हामी त हिँड्नु लाग्यो भनेको।
अँ।
ए छिटो आइज त अरे। हामीलाई बाबा सरप्राइज दियो बाबाले।
ए बाबालाई ढाँटिदिनु पर्थ्यो नि।
दाना खान्छ खाँदैन?
आज त म नि झ्याउ लाखा मलाई अल्छी लाखा। चाउमिन त छ है, पकाए चटनी पकाउने हो। घर आयो, अब कुखुरा स्याहार्यो, अब दोकानतिर जाने हो। त्यसपछि हाम्रो घर अब चाहिँ काम सुरु हुन्छ फेरि। अनि यो कार्टुन कहाँ फ्याँकौँ त?
फेरि
बा मम्मीले नफ्याँकेको भन्नुभयो, कराउनु भन्छ। ल्याएको
पानी अलिक धेरै हाल्ने, पानी नगरेन भयो नि त।
ल। ए बाइक लिएर गएछ नै।
ढुसाउनु गएको भन्थ्यो बिचरा, पानी भिजेको बाटो चिन्नु भयो भने।
त्यो स्कुटर अप्ठ्यारो हुन्छ भने कान्छी भनेको होला नि। भाँडा सारिदिनु त आउँदा आउँदा सारिदिनु नि त भाँडा सारिदिनु न हजुरले। म त यहाँ उमा फालिदिन्छु, कहाँ फालिदिउँ म यो कार्टुनलाई? म यहाँ राखिदिन्छु यहाँ। घर पनि आइपुग्यो, कुखुरा पनि खोरमा हालिदिउँ, चारो हालिदिउँ, अब घरतिर जाने।
यहाँ पाएको रहेछ। यहाँ त मकै छ,
नखाने हो र? नखाने हो
यहाँ त मकै छ।
मकै?
दाना खाने दाना चाहिँ खान्छ।
ए दाना त खान्न होला, मकै त छ होला नि माथि कुनै। यसले त
तलको मकै हालेको माथि माथि हात्ती भयो।
अँ मैले यहाँ आएको मकै देखेर यसलाई हालिदिन्छ भने थिएँ। छि कहिले कुखुरा थिएँ म के अरे।
कोहीलाई गर नि।
ल खान्छ खान्नस्? धारेर बसे चाहिँ खान्छ कि खाँदैन फेरि? दाना हालिदिएको यसले त खाएन त। खाए खान्न खाएन, भोके मर्ला फेरि है। कहाँ राखे फेरि ऊ? खाऊ है ल। आजदेखि त तेरो घर चेन्ज भयो है, नडरा एक्लै। म त कुन ठाउँमा आएँ भनिस् होला है। बिचरा साथी छोडेर आउनु पऱ्यो है। त्यही भएर तँलाई ल्याउनु मन लाग्थेन क्या, मम्मीले कर लिएर आएको क्या। बस है बस, हामी पनि दोकानतिर गयौँ है। है के भयो, एक्लै भइस्? ल दा ऊ पनि छैन, चोकर पनि छैन, चिसो खोर पनि पानी छिरेछ क्या। उता हेर न एक्लै भरे कहाँ आए कहाँ आए भयो क्या यसलाई बिचरा है। बिचरा माया गरेर पाल्यो, अनि त्यसपछि ठुलो भयो होइन, अनि काटेर खायो। हामी मान्छे त अझ।
लु जानु पर्यो अब, ढोका लाउनु पर्यो। फेरि जानुभएको हजुर फेरि के छुट्याउने र? ल त म छुट्याउँछु। यो रेनकोट कहाँको हो नि? जेठी बुहारीको लसुन होला यो।
त्यो होइन, जेठी बुहारीको त्यो
कुन यो जेठी बुहारीको?
यताको कान्छी।
यो भाउजूले पठाएको लसुन अरे। यो चाहिँ सानो बुहारीले। अनि चाहिँ अब यो तेल भत्ता नि अब भाउजूले होला नि, अब पठाउनु त मम्मीले हालिदिनु भयो, लगाउनु त भाउजूले दुःख गरे होला नि। अनि अदुवा यो एक पोका राखिदिउँ, कुन राखिदिउँ यहाँ? ठुलो लैजाउँ सानो है, यो सानो राखौँ है, हामीलाई त दोकानमा ठुलो सानो त हुन्छ कि कहाँ। अनि उनी फेरि अदुवा पनि राखिदिउँ है।
तपाईँ र मम्मी पठाइदिनु न।
किन? यहाँबाट तल हेर्दैन नि, फेरि यहीँ पठाइदियो नि।
त्यहाँ
कस्तो कुरा गरेको होला। अब यहाँ घर आइसकेपछि घरै छोडेर जाने हो नि त, अनि दोकान बोकेर जाऊ, अनि फेरि मम्मीलाई बोकेर जानु भन्ने त। गरेको अस्ति पकाएको चार आज हाल्ने नि त नि। अनि
आज हिजो
ए हिजो हाल्यो नि अस्ति पकाएको।
आज
तोरीको तेल त यहाँ त छ होला है मम्मीहरूसँग।
अब त्यो हिँड्ने दाम छिर्छ न, त्यो दुध बाहिर फाट्नु भएको छ कि
अँ लाउन जाम कि जाम हिँड्न जाम। मलाई त घर आएको घर छोरी यहाँ सुटाम सुटाम जस्तो त भएको थियो कि हजुरले जाम कि जाम भने अट्याउनुहुन्छ। रामकोट यहाँको हो कि हाम्रो हो कि यहाँको हो का?
यो बाबा
यहाँ राखिदिउँ, कहाँ सुकाइदिउँ? त्यसलाई आफू तताएर खान्न, अरू कसले तताइदिन्छ त्यसलाई। ल हामी त ल ल ले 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 ले। ओ यहाँ मलाई चुक्क लगाएको उता जाने बेला फेरि। ए उनी रौसी
छ अरे, छ।
हिजो लगाएको हो र। मेरो झोला
सानो हिँड्दैन कस्तो।
कस्तो सामान झिक्न नखाने। यहाँ देख्नु भएन मेरो झोला यहाँ छ भनेर। कस्तो मेरो झोला भित्र छोडिराखेको के? यहाँ आएर पो भिडियो राम्रो आयो, बाटोमा त भिडियो राम्रो भएन। यहाँ त झन् सबै भिडियो चाहिँ कति त्यो त धेरै खिचेन मैले यहाँ भिडियो। हिले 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 कस्तो नराम्रो आएको त। फ्याँकिदिन्छु म त उहाँको भिडियो त। ल कति के भनौँ के भनौँ हुन्छ कि मलाई भ्लग बनाउनै आउँदैन कि। यसो भ्लग बनाऊँ कि भनेर ट्राई गरेको केही आउँदैन भन्नै। छाता नि, छाता त सुक्यो रहेछ त। चट्ट लगाएर च्याउचाउ पनि ल्याउनु भएको?
ल्याउ झोला ल्याऊ।
म झुन्डाइदिन्छु। च्याउचाउ फुट्दैन फेरि।
चार्जर खुवाएर त्यति होइन त, सबै फुट्छ भन्छ।
घर आइपुग्यो अनि देखेको हाम्रो घर है। किनभने क्यामेराले कस्तो राम्रोसँग नदेखिने कि देखा मैले खिच्दै भिडियो खिच्न नजाने हो कि क्यामेरा त्यस्तै हो कि।
अब त्यो बहिनी पछि आएको म नदिएर को पनि
को बहिनी हो त? म त हल्ले चिनेर बोल्नु भएछ।
होइन, यसो गरेपछि बस्यो भन्नु पर्दैन, तल झरेर गएर मैले हेर्दैन अरे।
बहिनीले मलाई आएको त देखिनँ मैले, फेरि हल्ले देख्नुभयो होला नि भनेर। अनि
म त पछि हेर्दै हेर्ने
ओहो हाम्रो स्कुटरको बिजोक।
अलिक धिमा जान्छ, तेल हाल्नु पर्छ।
आज चाहिँ धन्न पानी परेन राम्रैसँग।
40 तेल ठ्याक्कै भयो।